तपाईको लागि आउनुहुन्छ अथवा हाम्रो लागि आउनुहुनेछ। दोस्रो इतिहास 20:12 भन्दछ, हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र? किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठूलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। धर्मशास्त्रमा अथवा बाइबलमा जति पनि नायकहरू छन् अथवा मुख्य पात्रहरू छन्, हिरोजहरू छन्, प्राय तिनीहरू चाहिँ असम्भव देखिने बाधाहरू र जीवनलाई भारी बनाउने परिस्थितिहरूको सामना गरेको हामी पाउँदछौँ। हामी हेर्न सक्दछौँ मोसा फारो राजाको सामु उभिएको र दाउद, सानो फुच्चे दाउद विशाल गोलियतको अगाडि उभिएको। राजा यहोशापातले आफ्नो राष्ट्रलाई नाश गर्न कटिबद्ध भएका यी तीनवटा संयुक्त सेनाहरूको भारी शक्तिको सामना गरिरहेको यहाँ हामी देख्न सक्दछौँ। र उसले परमेश्वरलाई भनेको छ, न त हामीलाई के गर्ने थाहा छ, तर हाम्रो नजर चाहिँ तपाईँमा छ। अब हामी ध्यान दिनुपर्ने कुरा चाहिँ परमेश्वरले उसलाई कसरी जवाफ दिनुभएको छ। हामी 15 देखि उसो हेर्छौँ भने त्यहाँ भनिएको छ, नडराऊ, यस ठुलो सैन्य दलदेखि नआत्तिऊ, किनभने लडाईँ परमप्रभुको हातमा छ, तिमीहरूका हातमा होइन। भोलि उनीहरूसँग युद्ध गर्न निस्क, उनीहरू जिजको उकालोबाट भएर आउँछन्। तिमीहरूले उनीहरूलाई यरुएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ। यो लडाईँ तिमीहरूले लड्नुपर्ने छैन। ताँतीमा दृढ भएर पर्खिबस। परमप्रभुले तिमीहरूका उद्धारको काम गर्नुभएको तिमीहरू देख्नेछौ। नडराऊ, न त आत्तिऊ। भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआऊ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुनेछ। परमेश्वरले हामीलाई कहिले पनि यस्तो खालको काम दिनुहुन्न जसको लागि चाहिँ उहाँको शक्ति, उहाँको बुद्धि, उहाँका स्रोतहरू र कहिलेकाहीँ उहाँको आश्चर्य कर्मको हस्तक्षेपको आवश्यकता नपरेको होस्। यस्तो खालको काम उहाँले दिनुहुन्न। तर कहिलेकाहीँ हामी आफै आफ्नो स्रोतमा, आफ्नो बुद्धिमा, आफ्नो ज्ञानमा हामी समाधान गर्न खोज्छौँ, सहायता लिन खोज्दछौँ। कसरी हुन्छ, यता गएर हुन्छ, त्यता गएर हुन्छ, यो गरेर हुन्छ, यो मान्छेलाई भनेर हुन्छ, यसमाथि भर परेर हुन्छ। यो कुरामा चाहिँ हामी बढी निर्भर भइरहेका हुँदछौँ र परमेश्वरको स्रोत, ज्ञान, बुद्धि र उहाँको हस्तक्षेपलाई चाहिँ हामीले इन्कार गरिरहेका हुँदछौँ, त्यसलाई मतलब गरिरहेका हुँदैनौँ। अनि त्यसले गर्दाखेरि यस्ता परिस्थितिहरूमा चाहिँ हामी थाकेका हुँदछौँ, निराश हुँदछौँ, बाटो देख्दैनौँ अनि कलह, निराश, रिस, डाहाको कुराहरूले, नकारात्मक कुराहरूले चाहिँ हाम्रो जीवनमा ठाउँ पाइरहेको हुँदछ। त्यसैले परमेश्वरको हस्तक्षेपलाई चाहिँ हामीले हुन दिनुपर्दछ हाम्रा यस्ता परिस्थितिहरूमा र उहाँमा निर्भर हुनुपर्दछ, उहाँमा हेर्नुपर्दछ र मात्र हामी चाहिँ यस्ता परिस्थितिहरूमा हाम्रो विश्वासमा हामी स्थिर रहन सक्दछौँ, हाम्रो विश्वासको नयाँ स्तरमा हामी चढ्न सक्दछौँ। चेलाहरूलाई जब उहाँले डुङ्गामा चढेर गालिलको अर्को छेउमा जान उहाँले आज्ञा दिनुभयो, त्यहाँ के भयो? त्यहाँ उहाँको आज्ञा पालन गर्दा चेलाहरूले जीवनको सबैभन्दा खराब आँधी बेहेरीहरूमध्ये एकमा जानु परेको थियो। तर जब तिनीहरूले उहाँको आज्ञा पालन गरे र त्यो समयमा येशू ख्रीष्टले आँधी बेहेरीलाई शान्त पारेका उनीहरूले देखिरहे, उनीहरूको विश्वास चाहिँ त्यहाँ नयाँ स्तरमा बढेको छ, माथि चढेको छ र भविष्यमा परमेश्वरको लागि ठुला कुराहरू गर्नको लागि उनीहरू तयार भएका छन्। त्यसैले आजको लागि शब्द हो, हामी आफैलाई ठिक ठाउँमा, ठिक स्थितिमा हामीलाई राख्नुपर्दछ हुनुपर्दछ र त्यसमा स्थिर भएर उभिनु पर्दछ र प्रभुको छुटकारा, उद्धार, मुक्तिलाई हामीले हेर्नु पर्दछ। र मुख्य कुरो आजको वचनले भने जस्तै हामी डराउनु हुँदैन, हामी अघि बढ्नु पर्दछ, जानु पर्दछ, किनकि परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन।